यहाँ त कहाँ जान्छ होला बाइक जान्छ? ए भाइ। So welcome to the new vlog. तपाईँलाई फेरि पनि स्वागत छ मेरो new day and the new भ्लगमा। गइरहेको छु मैले क्याम्पिङको लागि। बिल्लो र म ट्याक्क भएर सामानहरू यहाँ सब प्याक भइसकेको छ। यहाँभित्र अब के के हालेको छ भनेर म सब म एकपल्ट देखाउँछु। And today we are going for camping होइन। यहाँ छ हाम्रो बाइक चाहिँ। गएँ म बाइक। Let's go brother. लाग्यो म चाहिँ झोला पतेर सतेर हालेर अब म चाहिँ सिधै बिल्लोकोमा पुगेर भेट्छु है। टेन्ट सेन्ट चाहिँ सबै त्यहीँ छ। मैले चाहिँ यहाँ झोलामा अरू हामीलाई चाहिने एक्स्ट्रा चिजहरू मात्रै लिएको छु। सो let's go, सिधै बिल्लोकोमा पुगौँ, सामान सबै प्याक हानौँ भन, त्यो पछि भेटौँ ल। अगाडि एउटा भाइ छ है, यो भाइ दाइ म जहिले हजुरको भिडियो हेर्छु गर्छ। बाई बाई। के रोज हो यो भाइ, क्यामेरा हालेर हिँड्न आउन्न म कहिले होइन। अझ धेरै दिनपछि क्यामेरा लगाएको। त्यो भाइ चाहिँ उस्तै पनि खालि यहाँनिर हाई हाई गरेर राख्थ्यो। आजै धन्य क्यामेरा भेटिहाल्यो त्यो भाइले। हो let's go. ऐना चाहिँ हालेको छैन किनकि त्यति खासै रिक्स छैन, हामी धेरै टाढा चाहिँ गइरहेनौँ यहीँ। अब हाटखोली माथितिर कहाँ हुन्छ। दाइ 800।
800 तपाईँ हो?
हजुर आइसक्यो?
हाम्रोमा हो।
हजुर 2633बाट। ले भाइ हो गया। अब कति हो, 5 हो कि 6 हो यो? 1 2 3 4 5 6 7 डन्डी म्यागडक्स। अब आ गएन भाइ मजा मस्त। फ्युल सिल हालियो, अब चाहिँ लागौँ खाने माल उठाउनलाई। ऐना पनि छैन, म्यागडक्स पछाडिको पनि हेर्न सकिन्न, तनाव छ। चैत बस्छ चमेली तेलैको लाउरे दाइले पटुकी बेरेको। खै हाम्रो पोलिथिन। ल हाम्रो चाहिँ यहाँ खानापिना पनि सब भरिसक्यो यहाँ। जस्तो तिम्रो लागि मासु पनि छ है यहाँ है।
हो है, कति केजी त?
5 केजी।
5 केजी कम भएन।
जान लाग्यो केटी पकाउनु जान लाग्यो।
केटी पकाउन तिम्रो लागि
कसको लागि दोस्त? thank you. खोजिदिएछौ?
खोजिदिएको छु।
भाग भाग जल्दी, अहिले कोही उठेको छैनन्।
त्यो अगाडि राख नि त, त्यहाँ झुन्ड्यौ।
हुन्न भाइ अगाडि त्यो तिमी बस न पहिला, म मिलाउँछु। त्यो ठ्याक्कैमा अट्छ क्या तिम्रो ब्याग अट्छ कि नै पहिला त्यो भन। ब्याग अट्ला?
अँ हट्ला।
अट्यो नि, त्यो ठ्याक्कै त्यो त्यसमा मिलाउनु। अनि यसलाई चाहिँ काखीमा हाल, या बिचमा हाल्यो भने हुन्छ।
यतै फोहोर लाग्ने अगाडि
फोहोर लाग्दैन कि, ए कालो छ तिम्रो।
फोहोर लाग्नुपर्छ नि त।
भयो, let's go let's go. ल लागौँ अब हामीहरू सिधै अगाडितिर। Let's go let's go, we are going to लल्की भगाउन मैले लिए। चैत बसे चमेली तेलैमा।
दामी बनाएको यस्तै त भन्यो।
अरे झक्कास। यो चाहिँ साइडमा हाम्रो ट्याक्क पारेर एयरपोर्ट, यता चाहिँ इन्डोको पुतो तुतिङ होला, पुतो तुतिङ। कस्तो हरियाली भयो यार, तैट हेर त। आज चाहिँ लगभग लगभग 2-3 हप्तापछि नै घाम लाग्यो होला क्या धनगढीमा। यो मौसम पुरै कस्तो खराब न खराब भन्थ्यो, अहिले पनि ऊ माथि बादल त लागेको छ, अब राति पानी चाहिँ पर्न सक्छ। बट कति दिनपछि घाम लाग्यो हुनाले मस्त यतातिर त्यो धान कि के हो गहुँ लगाएको नि आधा आधा फुलिसक्यो, पुरा हरियाली भएको छ।
एक नम्बर भयो त, एक नम्बर। हेर न यहाँनिर क्या दामी भ्यू आइरहेछ त। तर भिडियो फोटो हानौँ भनेर रोकेको यहाँनिर ट्याक्क। चेक this frame. बादल पनि कस्तो सेक्सी देखिरह हो। बस दोस्त, तिमीले यही राति बनाइहाल्यौ यार। कति बेला वहाँ पुग्ने हो, कति बेला टेन्ट लाउने हो र कति बेला खाना बनाउने हो। त्यसको यहीँबाट किनेर जाऊ भने भन्छौ भने वहाँ गएर लास्टमा नमिलेपछि फेरि बिना पानीमा के तन्मे थाहा के राख्ने, तिमीले बोक्ने, कहाँ राख्ने, तिमीले बोक्ने।
राख्ने केमा हो? केमा? म केमा बोक्ने? टाउकोमा?
अरे पानीहरू चाहिँ ल्याएन कि, अरू सबै ल्याएको छु अहिले। दुई बोतल त ल्याएको छु मैले। ओ my God, उताको भ्यू हेर त, म्याकडक्स कस्तो दामी भ्यू यार। रोकेर भिडियो बनाउनु त हुन्थ्यो क्या अरे, but we don't have a time, किनकि हामीलाई लेट भइरहेछ। हामीले फटाफट त्यहाँ पुगेर क्याम्प बनाउनु छ, के अरे क्याम्प लगाउनु छ, खाना बनाउनु छ। सो अब भिडियोको चक्करमा त नलागौँ, त्यहाँनिर खालि रोकेर यार आधा घन्टा। ओ कहाँ हो यसरी अर्काको लेनमा चलाउन पाइन्छ दाइ? अँ ए र यिनीहरूको राज। ल आयो अफरोड। हल्का हल्का पिच जस्तो त गर्न लाग्थ्यो, यहाँ अहिलेसम्म बनाएन क्या हो, खालि त्यही गराइबेल जस्तो मात्रै हालेको छ। कोही नै पहिलाभन्दा त बेटर भएको छ कमसेकम, कस्तो खच्चड थियो पहिला त। अब चाहिँ यहाँदेखि चाहिँ सुरु भयो हाम्रो अफरोड। लगभग यहाँदेखि चाहिँ 10 किलोमिटर जति चाहिँ हाम्रो अब अफरोड हुन्छ यहाँबाट। ओ माकडक्स, पानीहरू त दोस्त कस्तो क्लिन हो।
पाहाडतिर
त्यसो भए हाटखोलीको पनि यस्तै होला।
आजकल पानी टन्न होला त्यो पाहाडतिर।
हामी तल जाने हो नि त दोस्त। हेर न कस्तो क्लिन हो यार, फोहोर हुन्थ्यो यार। अहिले अगाडि रोक, यो नहर हामी क्रस गर्ने त हो सायद, देखिएला है। ल यहाँ पनि पुल बनाइसकेछ त यार। ऊ त्यहाँ तलबाट क्रस गर्ला सोचिरहेको थिएँ।
पानी हेर
दामी क्लिन भएको क्या यो पानी।
यहीँबाट
यहाँबाट थियो क्या पहिला बाटो, कस्तो क्लिन भएको त।
यहीँ नुहाए पनि मजा हुन्थ्यो जस्तो छ होइन?
नुहाइदिउँ न त्यहीँ।
हेर न त्यहाँनिर
हाटखोली नभएपछि यहीमा पनि खुसी हुन्थे यहाँ धनगढीवासीहरू। धन्न यहाँनिर नजिकै हाटखोली पाखन् र यिनीहरूले। म गर्मी हुने बित्तिकै ट्याक्क हाटखोली गयो नुहायो।
धनगढीको स्विमिङ पुल त दोस्त यहीँ हो होइन? धनगढीको स्विमिङ पुल यहीँ हो।
अँ अहिले हिजो अस्ति पानी पर्या भयो हुनाले हो, नत्र भने अहिले यहाँ घर जानेको भिड हुन्थ्यो। यति आउँछ नि यहाँ म्याकडक्स। ल आयो यहाँको पहिलो उकालो। त बस कहाँबाट आइरह हो यो पानी? सानो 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 सबै ठाउँबाट फुटिरह।
बाटो यस्तो हरियाली छ त मस्त होइन?
अरे अस्ति पानी परेर यस्तो दामी बनाएछ भने यो बाटो त पिच भएपछि कस्तो रमाइलो होला होइन? पहिला कस्तो अफरोड थियो यसमा, खुचुक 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 थियो। अस्ति हामीहरू वहीँ जाँदाखेरि पनि त्यो के हो अरे त्यो ठाउँको नाम गाजरी झर्ना।
गाजै झर्ना
अहिले त यसमा पनि पुरा गराबिल हालेर हेर न कस्तो दामी बनाइसकेको छ। टायर चाहिँ अलि स्लिप स्लिप गरे जस्तो महसुस भइरहेछ। त्यो अगाडिको टायरमा will cover लगाएको छु क्या मैले यार, त्यसैले पनि धेरै लच्काउँछ क्या यो बाइकले। अगाडिको will cover खोल्ने भनाइ हो।
खै
पहाड सुरु सुरु हुन हो, तराई नै हो भनौँ। अब यहाँमा एउटा मात्रै त पहाड छ, अरू कहाँ छ यहाँ पहाड? त्यो रुख हेर त दोस्त।
भुटिया रुख छ त
भ्यू चाहिँ यस्तो दामी भएको छ कि अहिले त्यो पानी पऱ्यो हुनाले सब पुरा माटो साटो रुखहरूको सब पखालिदिएछ, अनि घाम पऱ्यो हुनाले घामले चाहिँ पुरै टल्काइदिएर अब अहिले त राति राति भइसक्यो, के देखिन्न होला। बट अगाडितिर त यस्तो दामी देखिन थियो म्याकडक्स। ल आयो यहाँको। ल दोस्त पुल पनि बनिसकेको रहेछ त यार।
कति भयो हामीले यहाँ आएको? 2 महिना
2-2.5 महिना जति भयो।
2.5 महिनामा पुल खडा गरिदिए।
त्यो पुल त बनि त सकेको थियो होला, वरिपरिको मात्रै त बनाउनु थियो।
बिचको गायब थियो
बिचको थियो, वरिपरिको गायब थियो, तलदेखि जान्थे पानीमा तपाईँ हानी हानी। अब अहिले त पुलै बनाइदियो।
तल त लास्ट तल रहेछ त लास्ट जाने हो यहाँदेखि हेर त,
किन जान्न होला, ढुक्क जान्छ।
आँखा कमजोर भयो नि
यो बाटोदेखि चाहिँ यहाँ चाहिँ अरे अरे अहिले भन्छु र भाइ। के भन्नु लाग्थेँ म चाहिँ, यो बाटो चाहिँ यहाँबाट चाहिँ सिधै हाम्रो पहाड डोटी जाने चाहिँ यो एक्सप्रेस बन्दै हो अरे। थाहा छैन दोस्त डोटी भने पहाड हो दोस्त।
तिम्रो घर होइन डोटी,
मेरो घर डोटी दोस्त, डोटी।
तिम्रो पहाड कहाँ हो? डोटी हो?
अरे अरे अरे
जाउँ त डोटी पुगिदिनु
राति राति भइहाल्यो। अब कति बेला टेन्ट लाउने हो हामी, कति बेला खाना बनाउने हो। अब जुन लोकेसन मैले सोचेको छु अब त्यो लोकेसनमा क्याम्प लाउने जस्तो ठाउँ पनि छ कि छैन भन्ने कुरा हो। मैले त्यहाँ माथि चाहिँ गएको छैन, बस जस्ट त्यहाँ छन् चाहिँ छ सोचेको छु।
कहाँनिर दोस्त?
तिमी गएको छैन दोस्त त्यहाँ? तिमी गाजेरी झर्ना गयो होइन, तर हाटखोली आएनौ होइन?
हाटखोली आएँ
हाटखोली नुहायै छैन अहिलेसम्म होइन?
अस्ति आएँ होइन, बिर्स्यौ?
हाटखोली कहिले आयो दोस्त तिमी?
अरे त्यहाँ क्याम्प हानेको बिर्स्यौ?
ए सही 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 सही,
त्यहाँ क्याम्प हान्नु पनि रमाइलो भएको थियो होइन?
एक नम्बर। धेरैजना थियो नि त हामीहरू, त्यसैले। पानी त किन्नुपर्ने हो त यार, हामीसँग पानी छैन।
माथि छ?
उता किन्ला, छैन हामीसँग।
कहाँ हो माथि?
यहाँ किन्ला। अहिले यो बाइक चाहिँ ओह्रालोमा के अरे उकालोमा नरोकौँ, यहाँनिर रोकौँ बाइक चाहिँ, किनकि हामीसँग पानी छैन। पानी चाहिँ किनिहालौँ। यहाँ अगाडि पनि होला त यार, यसमा नहोला। दारू पाइने पसल यार, पानी नहोला।
त्यसो भए आज स्टे हान्ने आउँछु म।
भाइ पानी छ? तिनवटा बोतल देऊ न। यहाँनिर माथि क्याम्पिङ गर्न। थाहा छ क्याम्पिङ भने? क्याम्पिङ भने थाहा छ? पानीको आवाज हेर न, कम मजा आउला।
साइडमा पानीको आवाज हो। क्याम्प लाउने कहाँनिर हो?
पानी नपरेपछि भोलि बिहान यस्तो भ्यू देख्न पाउने हो हामीहरू होइन। पानी
पानी पर्दैन होला
नपरेपछि मजा आउने दोस्त, बिहान दामी भ्यू देख्न पाउने हो क्या। मस्त खोलाको साइडमा खोलाको पानीको आवाज आइरहेछ ट्याक्क पारेर, साइडमा क्याम्प छ आफ्नै।
भाइ, मजा आ गयो, मजा आ गयो भने
पानी पनि अहिले ओभर बढाएर रहेछ क्या हाटखोलीमा, पहिला सानो आउँथ्यो, क्लिन पनि ओभर क्लिन छ। ल आयो यहाँको अब हल्का खतरनाकवाला अफरोड यहाँनिर चाहिँ हल्का।
खतरनाकवाला, सबभन्दा खतरनाकवाला त्यहाँ भएको थियो त हामीलाई थाहा
ए दोस्त योभन्दा खतरनाक अफरोड छैन के, उता र यहाँ सकिन्न।
बिर्स्यौ त्यो वाला त याद छ मलाई, स्कुटीमा त्यहाँ गोदावरी माथि
कुन? ए त्यो वाला नाइट क्याम्पिङका वाला
त्यो वाला। त्यो त जाँदा जाँदा गाह्रो परिसक्यो।
होइन क्या, यसमा त्यस्तो सानो हो तर ढुङ्गाहरू ओभर छ क्या, हल्का गाह्रो हुन्छ यसमा लग्न। यो बाटो चाहिँ अब अहिले त देखिन्न, हेर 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 हेर, भोलि बिहान देखाउँछु म यो बाटो चाहिँ कस्तो छ भनेर। कति रोकिन्ला हो यार म्याकडक्स, यो अहिले थाहा हुन्न क्या रातिमा, म भोलि बिहान देखाउँछु है। हेर न हेर न म्याकडक्स, स्कुटी ल्याउँथेँ यार यो बाटोमा यार, बाइक लग्न गाह्रो भइरहेछ। ल पुल त अब यहीँदेखि माथि हो होइन, अब क्याम्पिङ लाउने चाहिँ ठाउँ छ कि छैन भन्ने कुरा हो। अरे अरे यहाँ त कहाँ जान्छ होला बाइक जान्छ, कसरी लग्ने भन्ने कुरा हो, तल लाग्न सक्छ क्या। हेर्न आयो आयो म्याकडक्स।
ए भाइ
बाइकलाई चाहिँ यहाँनिर राखिदिउँ, खोलाको आवाज पनि आउँछ, क्याम्प पनि भइहाल्छ। ल यहाँ चाहिँ लाग्यो हाम्रो टेन्ट र साइडमा चाहिँ खोला छ है, आवाज सुन है खोलाको। यहाँ चाहिँ मैले घरदेखि 2 बोतल पानी लिएर आएको थिएँ, काकी हुन्छ कि हुन्न थाहा थिएन। र यहाँ चाहिँ छ हाम्रो अब एउटा सरप्राइज चिज जुन चाहिँ अहिले अनबक्सिङ हान्छौँ। र यसको चाहिँ यो थाहा भइहाल्यो होला अब के हो भनेर। ल जङ्गलमा हुँदैछ अनबक्सिङ, के होला यो?
गिफ्ट मेरो लागि गिफ्ट दोस्त, मलाई गिफ्ट किन दिन लाग्छौ भने?
ग्यास, ग्यास हो भने।
मेरो बर्थडे आज भोलि होइन भने, आज ठकुरीको बर्थडे हो, ठकुरीको लागि gift.
Happy birthday Thakuri,
Happy birthday Thakuri.
thank you. ले भाइ ग्यास दोस्त, ट्याक्क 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 यसलाई घुसाउने यहाँभित्र यसरी
ओमा दोस्त एक नम्बर। म त स्प्रे सोच्न थिएँ दोस्त।
कसरी होला भने। ले भाइ, खै खै खै, अरे
भयो दोस्त, भयो भयो दोस्त।
बल्दैन यो ग्यास, लिक भइरहेको। यो नबले जस्तो हाम्रो त खाना त जान्छ त भाइ,
लाइटर चाहिँदैन, अटोमेटिक वाला हो।
यस्तै बल्नु पर्ने हो।
लाइटर ल्याऊ।
खै ल यहाँ चाहिँ बल्यो हाम्रो ग्यास।
दोस्त आगो उता राखेको थियो मोबाइल मुची।
हामीसँग फेरि ग्यास मात्रै होइन क्या, यहाँ सब साधन छ,
दोस्त त्यहाँ आएर यो आगो त बढी हुँदैछ त्यहाँ आएर।
प्यान स्यान सब छ क्या हामीसँग। यसलाई चाहिँ हानौँ अफ। अब यस्तै बल्नु पर्ने हो त, किन बलेन यो?
कस्तरी आयो आयो छाडा न
यसको लागि पनि लाइटर चाहिन्छ र। ल यहाँ चाहिँ बल्दैछ ट्याक्क, यहाँ तल आगो, यहाँ हामीले पानी चढाइसक्यौँ। हामीले अब धेरै त केही त ल्याएन, यो करेन्ट र वाइवाईहरू मात्रै ल्याएछौँ। अहिले चाहिँ दुईवटा करेन्टहरू बनाऊँ। पानी खतरा आइरहेको छ क्या स्पिडमा आगो पनि, हेर न यहाँ।
ए दोस्त त्यहाँ नराख, किरा हेर न।
देख्दाखेरि मात्रै सानो ग्यास देखिन्ला, अब किडा सिडा सब खाने हो आज। ल यहाँ चाहिँ हाम्रो चाहिँ करेन्ट चाहिँ भइसक्यो बोइल। अब यसमा हालौँ हामीहरू मसला। भाइ भाइ यो छ अपना माल। पाकेै छैन दोस्त यार, काँचै छ यार थोडा।
तिमी नखानु म छु त भन्दैछु।
भाइ ठकुरीको बर्थडेमा स्पेसल हो यो। ठकुरी हेर, तेरो बर्थडेको दिन हो है यो चाहिँ। भ्लग चाहिँ यो 2 दिनपछि आउँछ। पानी अझै रहेछ तल।
के हुन्न यार। भयो दोस्त, त्यति खाऊ, बढी नखाऊ।
तिमी खाने हो त्यसमा, तर सिजर पेपर हुन्छ रुक्दा।
फेरि भर्खर भयो।
अरू हान्यौ अहिले आऊ। Scissor paper scissor paper.
Scissor paper rock, scissor paper rock.
यसमा खाने, यसमा खाने हो दोस्त।
खाऊ दोस्त, खाऊ खाऊ दोस्त। तर म त मान्दैन दोस्त,
सिजर पेपर रकमा हारेको छु दोस्त।
केही छैन।
यसमा खाने हो, एकचोटि आउँ भन न।
अँ
खाऊ दोस्त। रोको रोको रोको, त्यो झर्ने हो। समाउ त एकछिन गरिहाल। के बोरै लाखाइन त्यसमा त।
छिटो के दोस्त,
यो अर्को मोबाइल राखिदेऊ क्या यहाँनिर। खाऊ दोस्त, खाऊ दोस्त, इन्जोय गर दोस्त तिमी पनि। मिठो बन्यो होला है दोस्त, मैले बनाएको। खतम हानिदियो सबै।
टाटेवाले भिडियो नहाल्नु दोस्त।
दोस्त बिहेको दिन पानी पर्छ अब। ल दुइटा चाहिँ अहिले बनायौँ।
तिनवटा चाहिँ यहाँ अझ बाँकी छ हामीसँग करेन्ट। एउटा बिस्कुट लगाऊँ, नाइँ कति छ हामीसँग बिस्कुट? एउटा बिस्कुट लगाऊँ, दुईवटा सेभेन अप अहिलेको लागि चाहिँ यति। अब भोलिको भोलि हेरौँ हौ दोस्त। एउटा मात्रै समात भने हौ स्याल, यसलाई चाहिँ लगाइहालौँ किनकि यहाँभित्र केही छिर्न सक्छ।
बिस्कुट एउटा मात्रै ल्यायो।
मेरो लागि हो नि त। यहाँ खोलाको आवाज सुन है तिमीहरू।
प्याज साइड राखिदिउँ र
हापाप है दोस्त, हापाप।
गिरो दोस्त त।
खाऊ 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 खाऊ,
भिडियोमा नहालेर तिमी
खाउ न हाल्दैन ल। अहिले भिडियो अफ भयो भने त्यो खान्थ्यो होइन।
तिमी खाऊ।
ल जल्दी यो फोड नि दोस्त। ऊ माथि जुन हेर न क्या देखिन लाग्छ त। हामीहरू चाहिँ खानासाना खाएर ट्याक्क झुलुङ्गे पुलमाथि। ल हामीले बाजेलाई भेटिसकेका छौँ। बाजे हजुरको शुभ नाम के भन्नुभयो अरे?
दिलबहादुर साउद।
दिलबहादुर साउद।
यस।
हजुर चाहिँ यहाँको अध्यक्ष, पानी बनाउने वाला।
हजुर। पानीको अहिले अब वडाको होइन, गाउँको होइन, यो विकासको।
हजुर हजुर। गाउँको नाम चाहिँ के भन्नुभयो अरे हजुरले?
जगाती, जगाती। हजुर।
जगाती वडा नम्बर 4। हजुर।
तपाईँले पनि फर्मेट हान्नुपर्छ कि काहीँ त होइन, बुढो मान्छेलाई पनि हौसिलो दिनु न। म घन्टीको एक नम्बर अहिले कोइरालाजी आएर अस्ति म मेरो घर खोज्दै आएँ। कोइरालाजी हामीले जसलाई यहाँबाट जितेर पठाएको है, उसलाई भने त विकास गराउने नि हामीले अनि उसै देश हुन्छ
विकास गराउनु पर्यो।
अनि युवा भएपछि त विकास गर्नु पर्यो त।
अनि मजाले। ल बाबु है,
ल हुन्छ बाजे, ल राम्रोसँग जानु होला। ल हामी भोलि बिहान सर्लक्क पुग्छौँ एकचोटि।
ल ल ल, मेरो नाउँ सोधेरै पुग्नु होला होइन, घर कुना सबको हेर्नुपर्छ।
ल ए हजुर हजुर, हुन्छ हुन्छ। ल
तपाईँले जति अब स्कुलमा पढ्नु भयो विद्यार्थीले कहाँ कहाँ पुगे त, यो कुना कन्दार यो कष्ट बुझ्यौ होइन, अरू त पाउनु पऱ्यो नि है, दुःख नमान्नु होला।
हजुर हजुर, ल हुन्छ बाजे, ल नाइ नै के को दुःख मान्नु।
ल बाबु है।
ल हुन्छ बाजे, ल राम्रोसँग जानु होला। ल सुनेको नि दोस्त, विकास गर्नुपर्छ युवा भएपछि। हामीले ठ्याक्कै यहाँनिर खोलामा मस्त यहाँ गीत बजाउँदै बसेको, बाजे सर्लक्क आउनुहुन्छ। ल हामी चाहिँ अब यहाँनिर थोडा गीत सित सुन्छौँ, त्योपछि आजको भ्लगलाई पनि हामीले यत्रो इन्ड हान्नुपर्ने हुन्छ। फर टुडे that's it. अब भोलि बिहान चाहिँ हामीहरू सर्लक्क यहाँ माथि जगती गाउँ छ अरे, त्यो चाहिँ भ्रमण हान्छौँ।